हेलो नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला अनि पूर्ण आशा र विश्वास छ हजुरहरू चाहिँ कामतिर व्यस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। म पनि व्यस्त छु। म चाहिँ गाउँतिर झरेको थिएँ अनि त्यही भएर अब यतातिर काम परेको छ। यता पोखरतिर हिजो गाउँतिर यसो इन्टरनेटको तारहरू चाहिँ झन्डै झन्डै चुहाइदिएछ। अनि अब त्यहाँनिर चाहिँ मलाई बनाउन कर लागिरहेको छ। अनि त्यता म जाँदैछु होइन। अनि घरबाट अलिक पर घर यता छ, अनि यता तिते करेलाहरू भइहाले। अनि घरबाट चाहिँ म दक्षिणतिर लागिसकेको छु। यो चाहिँ मेरो सानो बाटो, यो बाइक हिँडाउने बाटो। अनि बाटैबाट निस्किनुपर्छ म पर। अनि पर निस्केर परबाट चाहिँ म ओह्रालो झर्नुपर्ने हुन्छ। अब त्यता चाहिँ बाइक जाँदैन, अनि बाइक जाने ठाउँ नभएको कारण चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। अन्त तल बाजेलाई बोलाएको छु, बाजे चाहिँ भर्याङ लिएर आउनुहुन्छ होला। अन्त भर्याङ, बाँसको भर्याङमा चढेर चाहिँ त्यो बाटो बनाउनु पर्ने, बाटो होइन सरी, त्यो फाइबर चाहिँ माथि पस्नुपर्ने छ, बाँध्नुपर्ने छ कि मुसाले काटिदिइसक्यो त थाहा छैन। मुसाले त काट्दैन, स्याल सुलहरूले चाहिँ काटिदिन्छ। यस्तो बाटो छ है। यो चाहिँ मेरो बाइक हिँडाउने बाटो हो, सानो बाटो छ, एकदम डेन्जर छ। तर अहिले बर्खामा त लातलुत खोलिदिन्छ। यो रुख छ, यो रुख छ तेजपत्ताको, सिन्कौलीको। यसलाई काटिदिनु पर्ने। अब यसबाट पनि पैसा फल्छ है, पैसा आउँछ। त्यो यसलाई चाहिँ के गरेको छ राखिरहेको छु, अलिक पैसा काटिदिनुपर्छ होला। फाइनलमा चाहिँ रोड आइसकेँ। रोडको गतिविधि यस्तो छ, बाटो सब भत्किएर है। आया सास बढो भत्किएर यो चाहिँ के भन्छ यसलाई, बाढीले खोलेर यस्तो भएको छ बाटो साटो। बिजोग छ हौ, बिजोग छ साथीहरू। गाउँले जिन्दगी है, के गर्ने, गाउँले जिन्दगी बेहाल छ बेहाल। सहर पस्न सकिएन। अब बाबुबाजेलाई दोष दिनु हुँदैन, आफूले कमाउन सकिएन होइन। कमाइएको त मजा सहर बजारतिर बस्नु हुन्थ्यो नि, तर हामीलाई यतै ठिक छ। किनभने सहर बजारमा धुवाँ धुलो हो हल्ला, त्यसपछि अब त के भन्छ अरे प्रदूषण होइन। गाउँघरमा आनन्द छ, गर्मी त्यस्तै छ। तराईतिर बस्ने भने चाहिँ अहिले पुरा किमा भइन खोजिन्छ कि। म कहिलेकाहीँ गाईघरतिर झर्छु सदरमुकामतिर, म चाहिँ त्यो ठाउँमा बस्न सक्दिनँ। बरु मलाई यही ठाउँ ठिक छ, पाखा भित्ता भए पनि ठिक छ, आनन्दको जिन्दगी छ। बरु शीतल, अहिले यसरी शीतलमा हिँड्न पाइराखेको छ। त्यही पनि अहिले त कति धेरै गर्मी हुन थालेको छ गाउँतिर पनि। यस्तै छ जिन्दगीहरू। अनि त्यसपछि हामी चाहिँ यता यता यो रुखतिर अरिङ्गाल काट्थ्यौँ। अहिले त अरिङ्गाल छ कि छैन थाहा छैन। यो सल्लाहको टुप्पा टुप्पामा अरिङ्गाल हुन्थ्यो कि, तर यसपालि अरिङ्गाल देखिरहेको छैन। मेरो घरभन्दा माथि थियो, ट्याक्कसँगले मेरो घरमाथि त्यत्रो गोला भइसकेको थियो। त्यो गोला चाहिँ हुचिलले चाहिँ प्लाक प्लुक हानेर झारेर खाइहालेछ। अब यस्तै हो गाउँघरमा चाहिँ यसरी पहिरो जान्छ, माथिबाट सुइत्त पहिरो झरेर यसरी बाटो साटो पुरै ब्लक हुने गरी, बन्द हुने गरी पहिरो चाहिँ जान्छ। अब म चाहिँ टक्क यहाँनिर आइसकेको छु गार्डन डाँडामा। अनि अब बाटो चाहिँ यतातिर जान्छ रोड चाहिँ, तर म चाहिँ सिधै झर्छु। यो चाहिँ पहिलेको मेरो बाटो ल ल के आएर खनेछ यस्तोमा त, मर्ने गरी खनेछ त, केले आएर खनु, कुकुरले होला कि? त्यो कुकुरभन्दा ठुलो जनावर त सायद नहुनु पर्ने, सायद छैन होला, त्यो त नहुनु पर्ने हो होइन। अनि ठ्याक्क म चाहिँ सानो बर्फीवाल, यता चाहिँ सानो बर्फीवाल भन्थ्यो होइन, सानो बर्फीवाल आइपुगेको छु। यो चाहिँ पहिलेको हाम्रो हिँड्ने बाटो, यतातिर यस्तो बाटोबाट चाहिँ हामी हिँड्थ्यौँ होइन। अनि केटीकेटीमा त मम्मा फटा हो नि त, यसो ग्याटिस लिएर आएर ठ्याङ्की ठाउँ यो पिपलमा कति चरा मारियो मारियो, बिचरा चराहरू पाप नलागोस् है मलाई। यो पिपलमा थुप्रो चराहरू मारियो है। अनि यो सानो यो बर त जहिले तहिले यस्तै छ, सानो छ होइन। यो चाहिँ पिपल। अनि यो पिपल चाहिँ अब बुढो भइसक्यो अरे, यो पनि के भयो थाहा छैन, बुढै भएर होला सायद मर्न लागेको। अनि म चाहिँ अब यो बाटो झर्दैछु ओह्रालो, यो चाहिँ स्कुल जाने बाटो। अहिले पनि यता माथितिर काउले बाछाला, कता कता काउले बाछालाको विद्यार्थीहरू यतैबाट हिँड्छन् यही बाटो। यो बाटो पहिलेको बाटो हो नि त, अन्त यही बाटोबाट हिँड्ने हो। यता त माथि समाधि थियो, समाधिको पनि नाम निशाना पनि अहिले त केही छैन रहेछ।
आफ्टरबाट बुलेर चाहिँ हिँडिसकिसकेर ट्याइँ ट्याइँ गर्दैछ, गाडीतिर हिँड्दैछ बुलेर। यतातिर सल्लाहहरू सखा भएर नि त सबै। हिजो आज के भएर सायद बाँदरले हुनसक्छ, बाँदरले यति दुःख दिन्छ नि यतातिर होइन। बाँदरको पिरले चाहिँ सब रुखहरू ढालिसकिएको छ यतातिर। ल ल ल है, यतातिर कत्रो ठुल्ठुलो रुख थियो, अहिले त पुरा यस्तो सखा भएको रहेछ कि। मेन समस्या भनेको बाँदरको हो, किनभने बाँदरले केही छरी खान दिँदैन, केही राखी खान दिँदैन कि। यति बिजोग छ नि यो ठाउँमा, राम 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 है, बिजोग छ बिजोग छ, केही खान दिँदैन। मकै छरेदेखिको रोप्नुपर्छ त्यसलाई। मकै जुन दिनदेखि दाना त्यहाँ बिउ लगायो बारीमा, त्यो दिनदेखि चाहिँ ल्याइ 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 भन्दै बसेको बसेको गर्नुपर्छ। अन्त गोडिन्जेल, त्यसपछि पाकिन्जेल, भाँचिन्जेल त यति गाह्रो छ यो ठाउँमा। यता पारी रुवाला, यता तल आप्टार देखिरहेको छ, आप्टार त तल देखिने। अनि यता पारीतिर निगाली होइन, हामीले यहाँनिर अरिङ्गाल काटेको थियौँ नि त, यस्तै रुख ठुलो रुख थियो, ठुलो रुखमा चाहिँ माथि पसेर अरिङ्गाल काटेको नि त। बिजोक छ बिजोक। यसमै बसिराख्दा कति आनन्द लाउने के होइन, आनन्द आउँदो रहेछ कि। यता शीतल, यता घामले देखाएको छैन नि त, घामले चाहिँ छलिएर बसेको छ। यता पारी डाँडातिर हेर्नु भने आनन्दको मौसम रहेछ, यस्तो के आनन्द छ यार। अनि यो चाहिँ पहिले हामी हिँड्ने बाटै बाटोमा चाहिँ झरेको छु, ओह्रालो ओह्रालो झर्दैछु। यहाँ तल डाँडामा चाहिँ पोलको चाहिँ त्यो के भन्छ तार, पोलमा बाँधेको तार चाहिँ हिजो त्यहाँ रुख ढाल्नु भएको रहेछ, गर्ल्याम्मै झार्दैछ कि। अब मलाई चाहिँ त्यो कर लाग्दैन नि त खास त, तर भोलि पर्सि अब गाली खाने भन्दा मैले नै फेरि, किनभने यतातिर चाहिँ मलाई सबभन्दा पहिले मलाई नै फोन आउँछ कि इन्टरनेट वाइफाई बिग्रियो, वाइफाई किन बिग्रियो, किन चलेन भनेर मलाई नै फोन गरेको गरेको तनाव हुन्छ। अनि त्यही भएर यतातिर त्यसलाई व्यवस्था गरिदिइहालौँ नि त भनेर म चाहिँ तलतिर झर्दैछु। आम्मामामामामामा बवाल। यता त सबै रुखहरू सकिएछ, यो सबै बाँदरको कारणले गर्दाखेरि यो सब रुख सकिएको रहेछ। अब चाहिँ पहिरो जान्छ होला। राम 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 राम, पुरै उजाड पो भएको रहेछ त, केही छैन है। यता यति ठुल्ठुलो रुखहरू थियो यतातिर, पुरै यता त यस्तो सखा पो भएर रहेछ त। के भएर यस्तो भयो भन्दाखेरि यताको मान्छेहरू बाँदरदेखि टिक्न नसकेर यस्तो भएको, बाँदरको बास यतैतिर, अनि त्यही भएर चाहिँ टिक्न नसकेर, टिकी खान नसकेर लातलुत काटिदिएको रहेछ, सबै काटिएछ, अब केही छैन। उहाँ तल चाहिँ बुलेर कुलेर नदेखिने भएर त उहाँ तल बुलेर चाहिँ गइरहेछ। अब त्यस्तै हो जिन्दगीमा, बेहाल बेहाल छ, यस्तो ओह्रालो उकालो हिँड्नु परेको छ, उकालो ओह्रालो उकालो ओह्रालो हिँड्नु परेको छ होइन। गर्मी पनि भइरहेको छ, जङ्गल सङ्गल केही छैन रहेछ, अब त जङ्गल पनि सकिसकेको रहेछ। अब सायद अब हाम्रो छोरा नातिको पालातिर त वन जङ्गल पनि रोप्नुपर्ने अवस्था पो आउने रहेछ आफैले सबै ठाउँ। चार चारवटा तार छ त। ए होइन होइन, एउटा चाहिँ उको हो नि त, एउटा तार चाहिँ के को रे, टेक माइन्डको। यस्तो यस्तो बाटो हिँड्नुपर्छ, यस्तो यस्तो बाटो हिँड्दै झरेको नि त म माथिबाट, यस्तो यस्तो बाटो हिँड्दै झरेको। यता अलिक पहिरो गयो रहेछ यसरी, अनि बाटो साटो सबै पहिरो भएछ। यसपालि त अरिङ्गाल कतै केही छैन, यसो रुखतिर त पुरै अरिङ्गाल हुन्थ्यो कि, कतै अरिङ्गाल छैन, अरिङ्गालहरू पनि बाटो भइसक्यो अरे है। अब यता हामीलाई बसी खान दिँदैन भनेर चाहिँ अरिङ्गालहरू सब बाटो भएछ। अब बाटो भएर अरिङ्गालहरूले पनि लाउन छोडेछ, चाका काटिदिइहाल्छ, खाइदिइहाल्छ, प्लाक प्लुक पारेर पनि चुस पारेर पोलेर पनि होइन, माथि भुइँबाट के गरेर हुन्छ कसरी हुन्छ आइडिया लगाएर अनि माथि चुस पारेर पोलिदिइहाल्छ। अनि त्यस कारणले सब अब बाटो भएछ। बाटो भएर चाहिँ के भएछ भन्दाखेरि बाटो भएछ, बाटो भएपछि अनि यता कतै गुँडतिर, यता यता रुखतिर गुँड लाउन छोडेछ, सकिएछ। फाइनलमा चाहिँ मेरो गन्तव्य आइसके होइन, गन्तव्यमा चाहिँ आएँ। अनि टेकमाइन्डको तार यसरी छ, धन्न धन्न भुइँमा चाहिँ झरेन छ कि, यहाँ माथि नै रहेछ कि अरे, माथि नै छ। अहिले चाहिँ तानेर बाँध्नुपर्ने रहेछ, तान्न सकिन्छ कि सकिँदैन, तान्न चाहिँ गाह्रो गाह्रो होला जस्तो छ।
तल बोलाउनुपर्छ मैले। बाजे, ए बाजे, भर्याङ बिना नआउने रहेछ। ल बाजे चाहिँ उहाँ तलबाट आउनुहुन्छ, उहाँ तल घरबाट भर्याङ लिएर आउनुहुन्छ, यही बाटो हुँदै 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 आउनुहुन्छ ल। अनि त्यसपछि यसलाई चाहिँ ओह यो, अनि त्यसपछि अनि यहाँ माथि बाँध्नु पर्नेछ। खासमा नि साथीहरू कुरा के हो भने नि, यो धेरै बिगार गरिसक्नुभयो क्या। यो पोल पनि उहाँहरूले नै भाँच्नु भएको हो, यो पोल पनि उहाँहरूले भाँच्नु भएको होइन, यो फलामको पोल यसरी भाँच्नु भएको छ। अनि पछि यस्तो पोल हाल्नु भएको छ। अनि यसलाई चाहिँ अब के गर्ने त, कसले काम गर्ने भन्ने कुरा केही थाहा छैन, बिजोग छ। अब चाहिँ खतरा गर्मी भयो, म चाहिँ शीतलमा बस्नु पऱ्यो। अनि त्यही भएर म चाहिँ यहाँनिर डसना भाँच्दैछु। डसना भन्दा पनि यो सोफा हो होइन, यो सोफा। अनि यो चाहिँ मजाले टक्कसँगले सोफा ओछ्याउने हो। यो सोफा ओछ्याएर अनि टक्रक्क यहाँ बस्ने। अब चाहिँ गर्मी हुन थाल्यो, अन्त सोफा ओछ्याइयो। अनि सोफा ओछ्याएर म चाहिँ बसिसकेको छु। तलबाट बाजे आइपुग्नु छ, कति टाइम लाग्छ है, उहाँ तलबाट आउनुपर्छ नि त, भर्याङ बोकेर त पनि। खतरा गर्मी, खतरा गर्मी भइरहेको छ यता पनि। अनि म चाहिँ टक्रक्क सोफामा बसिरहेको छु गर्मी भएर। यो फटासिङको अध्यक्षले मलाई यसले यहाँ टोकिरहेछ नि, यसले यो अध्यक्षलाई त म त पाइसकेँ, यत्रो पेट पारिसकेँ। यसले चाहिँ मेरो लुखा यसले चाहिँ पुलाचै पारिदिएँ यहीँनिर मैले। तेरीमा ज्याठा नि मलाई टोक्ने, म जस्तो मान्छेलाई यत्रो यत्रो टोक्ने, यसलाई त म दिइहाल्थेँ नि। हेर पनि प्लाच प्लिज पारिदिइसकेँ। सीमा मलाई टोक्दो रहेछ है। पुरा यतातिर काम गरेर फर्किएँ म चाहिँ। अनि अहिले ट्याक्क यो बाटो आएपछि बाटोको हालत यस्तो छ, गर्मीले चाहिँ बिजोग बिजोग भइरहेको छु गर्मीले होइन। बाटो चाहिँ यस्तो छ, अनि यस्तो बाटो चाहिँ बाइक हिँडाउनुपर्छ, बिजोग छ बाटो। पालिकाले कहिले आएर सफा गरिदिन्छ थाहा छैन। सफा गऱ्यौँ यसो अलिअलि, मेसिन मात्रै कुदाउने हो, आफू बसेन भने काम छैन। आफू बस्यो भने चाहिँ अब अलिक राम्रै बनाउनु लाउनुपर्छ, आफू बसेन भने चाहिँ मेसिन मात्रै कुदाउने हो होइन। बाटोको हालत त्यस्तै हुन्छ। अब कता भइन्छ, अब भइयो भने त सायद बाटो राम्रै बनाउनुपर्छ होला। गर्मीले बिजोग बिजोग भइसक्यो, गर्मीले हिँड्दा हिँड्दा। ल साथी हो त्यस्तै छ होइन, जिन्दगी यसरी नै चल्दैछ। उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा के भन्ने होइन, यात्रा गर्दै जिन्दगीहरू चलिरहेको छ। अनि त्यसपछि यतातिर मेरो पनि सगरमाथा उठाउने काम चलिरहेको छ। अनि उताबाट तलबाट आइयो, त्यसपछि बिचतिर भिडियो बनाउनु भ्याइएन होइन, त्यस्तै काम पऱ्यो। अनि त्यसपछि स्कुल सिकुल गइयो, त्यसपछि स्कुलबाट फर्किँदाखेरि पानीले ढुस नआउने गरी कुट्यो। अनि आएर कपडा सपडा फेरियो। अनि त्यसपछि अहिले पनि बाहिर पानी परिरहेको छ, म चाहिँ भित्र छु। अनि आएर खानासाना बनाइयो। अनि खाना यसरी खाँदैछु। यहाँ तरकारी छ, यहाँ चाहिँ पुरै रायो साग, अनि त्यो करेला हालेको नि त एक ठाउँमा, अनि एक ठाउँमा हालेर पकाइयो। पकाएर त्यसपछि कुवाम के कुवाम दिँदैछु। अहिले थुत्ना पोल्यो, अनि त्यही भएर अहिले बिसेर आएको होइन। ल साथीहरू, आजको भिडियो जस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन। भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला है साथीहरू, अनि सेयर गरिदिनु होला। अनि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्छौँ। हस्त, नमस्ते, गुड बाई।